नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। आगामी प्रतिनिधि सभा निर्वाचनमा भाग लिने कंग्रेसको निर्णय, महाधिवेशनको विषय भने अझै टुङ्गो लाग्न सकेन।
विशेष अधिवेशनको सम्बन्धमा
फागुन 21मा चुनाव हुनै नसक्ने एमाले अध्यक्ष ओलीको दाबी, सरकारले नै अराजकता, हिंसा र लुटपाटलाई प्रश्रय दिएको आरोप।
कसैले कुनै हिसाबले।
देशलाई कमजोर पार्ने खेलहरू चलिरहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालको भनाई, राष्ट्र पहिलो भन्ने भावनामा एकजुट हुन आह्वान।
पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा।
सिराहाको कमला नदीमा पुल निर्माण नभएकोमा स्थानीय आक्रोशित, नेताहरूले राजनीतिक मुद्दा मात्रै बनाएको आरोप। जनकपुर धाममा सप्ताहव्यापी राम जानकी विवाह महोत्सवको रौनक, तेस्रो दिन आज धनुष यज्ञ मनाइयो। नाइजेरियाका विद्यालयहरू बन्दुकधारी समूहको निशानामा, एक विद्यालयमा अध्ययनरत 200 भन्दा बढी विद्यार्थीहरूको अपहरण। र नेपाल प्रिमियर लिगमा कर्णाली याक्सको शानदार जित, लुम्बिनी लायन्स 9 विकेटले पराजित, काठमाडौँ र विराटनगर भिड्दै। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस बैठक सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसले फागुन 21 गते हुने गरी प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गरेको छ। शनिबार बसेको केन्द्रीय कार्यसमिति बैठकले 21 फागुनका लागि तय भएको निर्वाचनमा भाग लिने निर्णय गरेको हो। कंग्रेसले 11 माघदेखि हुने राष्ट्रिय सभा निर्वाचन र 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए।
11 गते फेरि हामीले बैठक राखेका छौँ। केही भएका मतभिन्नताहरू चाहिँ धेरै नजिक आइसकेका छ। त्यसकारण हाम्रो कोसिस चाहिँ सर्वसम्मत निर्णय गर्ने नै कोसिस छ। त्यस हुनाले यो अधिवेशनको विषय कहिले गर्ने भन्ने विषय, विशेष अधिवेशनको सम्बन्धमा उठाइएका विषयका सम्बन्धमा हामी चाँडै निर्णय गर्दछौँ। तर अहिले चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय जुन 21 गते फागुन 21 गते निर्वाचनमा जाने जुन निर्णय सरकारले गरेको छ, त्यसमा पार्टीले
बैठकमा महाधिवेशनबारे भने कुनै निर्णय हुन सकेन। चुनाव अघि कि पछि महाधिवेशन गर्ने भन्ने विषयमा कंग्रेसमा लामो समयदेखि विवाद हुँदै आएको छ। प्रवक्ता महतले पार्टीको महाधिवेशनका विषयमा पार्टीलाई एकताबद्ध गरेर सर्वसम्मत निर्णय गर्ने जानकारी दिए। त्यस्तै बैठकले जेनजीले उठाएका भ्रष्टाचारको अन्त्य, सुशासन, पारदर्शिता र सूचनाको हक सुनिश्चित जस्ता प्रमुख विषयहरू स्वाभाविक, वैध र आम नागरिकको आवाज भएको भन्दै माग पूरा गराउने प्रतिबद्धता व्यक्त गरेको छ। कार्यसमितिको बैठक मङ्सिर 11 गते बिहिबार बस्ने कंग्रेसले जनाएको छ। यसैबीच नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीको महाधिवेशन निर्वाचनभन्दा अघि अनिवार्य रूपमा गर्नै पर्ने बताएका छन्। शनिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै थापाले नयाँ नीति र नेतृत्वका साथ पार्टी निर्वाचनमा होमिनु पर्ने भन्दै निर्वाचनभन्दा अघि अनिवार्य रूपमा पार्टीको महाधिवेशन गर्नुपर्ने बताएका हुन्। उनले निर्वाचन अघि नियमित महाधिवेशन गर्नको लागि समय अपुग हुने भएकाले अब विशेष महाधिवेशन निर्विकल्प भएको जिकिर गरे।
आज गरेको निर्णयलाई अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै नयाँ नीतिका साथ, नयाँ सङ्कल्पका साथ यसलाई अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दा अधिवेशन अनिवार्य छ। यो अधिवेशन निर्वाचनभन्दा अगाडि अनिवार्य रूपमा गर्नै पर्छ।
महामन्त्री थापाले आगामी मङ्सिर 11 गते बस्ने बैठकले पुसभित्र आवधिक अधिवेशन वा मङ्सिर मसान्तभित्र विशेष महाधिवेशनको निर्णय गर्ने बाहेक अन्य कुनै विकल्प नरहेको स्पष्ट पारे। उनले महाधिवेशनका विषयमा सकभर एकमतका साथै निर्णय गर्ने प्रयास भइरहेको जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई छिट्टै संवैधानिक बाटोमा फर्काइने बताएका छन्। नेकपा एमाले बागमती प्रदेश कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको जनप्रदर्शन र सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले असंवैधानिक ढंगले सत्ता कब्जा र संसद विघटन गर्ने काम भएको भन्दै देशलाई संवैधानिक बाटोमा फर्काइने बताएका हुन्। अराजकताको राज धेरै लामो समय नटिक्ने भन्दै ओलीले अहिलेको अवस्थालाई एमाले छिट्टै अन्त्य गर्ने जिकिर समेत गरे। उनले वर्तमान सरकारले नै अराजकता, हिंसा र लुटपाटलाई प्रश्रय दिएको आरोप लगाए।
कसैले कुनै हिसाबले कुनै तरिकाले अवैध र असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असामाजिक ढङ्गले यस देशमा कुनै गडबडी मचाएर एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो भने पनि, सरकार कब्जा गरिहाल्यो भने पनि हामी त्यस अवस्थालाई फेरि लोकतान्त्रिक प्रणालीमा फर्काएर छाड्दछौँ, फेरि संवैधानिक बाटोमा फर्काएर छोड्दछौँ। मिचिएको संविधानलाई नमिचिने स्थितिमा फेरि फर्काएर छोड्दछौँ।
अध्यक्ष ओलीले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सरकारको नाटक मात्रै भएकाले निर्वाचन हुन्छ भनेर भ्रम पाल्न नहुने बताए। उनले दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोको यथार्थका बारेमा प्रधानमन्त्रीले जनतालाई जानकारी गराउनु पर्ने भन्दै प्रसाईलाई गिरफ्तार गरेर यथार्थबाट भाग्न नमिल्ने उल्लेख गरे। प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई प्राथमिकता दिँदै आन्दोलनमा उत्रिएको नेकपा एमाले आज काठमाडौँमा शक्ति प्रदर्शनसहित जनसभा गर्यो। सभामा एमालेका अध्यक्ष केपी ओली युथ फोर्सका दस्तासहित प्रवेश गरेका थिए भने कार्यकर्ताहरू नाचगान र झाँकीसहित सहभागी भए।
नेकपा एमालेको राजधानी केन्द्रित जनसभाको दृश्य हो यो। भदौ 23 र 24 गते भएको जेएनजी प्रदर्शनपछि गठित अन्तरिम सरकारले संसद विघटन गरेको भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको लागि जनमत सृजना गर्न नेकपा एमाले शनिबार काठमाडौँमा जनसभा आयोजना गरेको हो। देशभरका 60,000 सर्वसाधारणको उपस्थिति रहने जनाएको एमालेको जनसभामा करिब 3,000को मात्रै सहभागिता रह्यो। राजधानीको भ्रिकुटी मण्डपमा आयोजना गरिएको सभालाई अध्यक्ष केपी ओलीले सम्बोधन गर्नु अघि सो पार्टीका कार्यकर्ताहरू भ्रिकुटी मण्डपमा भेला भए रत्नपारको परिक्रमा गरी पुनः भ्रिकुटी मण्डपमै पुगी सभामा परिणत भएको थियो। सो अवसरमा उनीहरूले नाचगान समेत गरेका थिए। जनजागरण कार्यक्रम अन्तर्गत एमाले शनिबार काठमाडौँ उपत्यकाका 3 जिल्लामा जनसभा आयोजना गरेको हो। सभालाई सम्बोधन गर्नुअघि केपी ओली युथ फोर्सका दस्तासहित प्रवेश गरेका थिए। सभालाई एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरूले सम्बोधन गरेका थिए। सोही अवसरमा अध्यक्ष ओलीले बारामा बुधबार भएको घटनामा आफ्ना दलका नेता कार्यकर्तालाई रोकेको प्रसंग यसरी मोडेका थिए।
अहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेनजीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको, त्यो नरोक्ने। भोलिपल्ट प्रहरीलाई ढुङ्गा मुढा गरेर लखेट्छन्, प्रहरीलाई प्रतिवाद गर्ने आदेश छैन, सरकार एसपी फिर्ता बोलाउँछ। पहिले नै भाग्नु पर्थ्यो, किन अबेला भागिस्?
जेनजीलाई पहिले नै छोड्नु पर्थ्यो, किन पछि मात्रै छोडिस्? त्यही आरोप होइन एसपी फर्काउनुको। अब उहाँहरूलाई पुलिस पनि एमाले लाग्न थाल्यो, अब उहाँहरूलाई अदालत पनि एमाले लाग्छ, सेना पनि एमाले लाग्छ, सशस्त्र प्रहरी पनि एमाले लाग्छ, कर्मचारी पनि एमाले लाग्छ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ।
राजनैतिक निकासको लागि प्रतिनिधि सभा पुनर्स्थापना, सर्वदलीय सरकार र अर्ली इलेक्सनमा जानुपर्ने एमालेको धारणा अनुरूप एमाले वडा पालिका हुँदै 74 जिल्लामा यसअघि सभा आयोजना गरेको थियो। एमाले पहिलो चरणमा गत कार्तिक 22 गते देशैभरका वडा स्तरीय भेला गरेको थियो भने 25 गते अधिकांश पालिकाहरूमा जनप्रदर्शन र्याली गरेको थियो। मङ्सिर 5 गते शुक्रबार नेसनल भोलिन्टियर्स फोर्सको घोषणा गरी जनप्रदर्शन र्याली समेत गरेको एमाले शनिबार जनप्रदर्शनको आयोजना गरी जनसभा समापन गरेको हो।
यसैबीच नेकपा एमाले राजधानीमा आयोजना गरेको सभामा सहभागीहरूलाई हामीले यसको औचित्यबारे सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
यो देशमा हिंसा बढिरहेको छ नि, जस्तो केही केही मान्छेहरू चाहिँ के भन्छन् भने जुनसुकै अरू पार्टीका चाहिँ जेनजी भए, नेकपा एमाले चाहिँ झोले भए क्या। हामी झोले हौँ, देशका झोले हौँ। पार्टीको यहाँनिर जेनजी भनेर दुनियाँमा ती पनि पार्टीकै मान्छेहरू हुन्, उनीहरू पनि विभिन्न ढङ्गले पार्टीमा के अरे छन् चाहिँ उनीहरू पनि छन् होइन। तर हामी माथि चाहिँ प्रहार भएको छ नि त, नेकपा एमालेलाई जसरी प्रहार भएको छ त्यसको प्रतिरोधको लागि चाहिँ हामी यो आजको यो आन्दोलन, आजको यो चाहिँ भेला चाहिँ आवश्यक थियो क्या।
माग चाहिँ असाध्यै सही थियो होइन, उहाँहरूको मागै दुईटा मात्रै थियो कि जेनजी पुस्ताले गरेको नाममा अगाडि जेनजी देखाइयो, तर त्यसको पर्दा पछाडिको जो त हेर्नु न अहिले यहाँ विभिन्न अनुसन्धानले विभिन्न उसले देखिरहेछ नि त, सबै पुष्टि भइरहेछ। जुन प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले हाम्रा पार्टी अध्यक्षले जे बोलिराख्नु भएको थियो त्यो चाहिँ अहिले सबै त्यो पुष्टि हुँदै गइराखेको छ। अब यहाँहरू आफै नै यसमा विज्ञ हुनुहुन्छ, मैले चाहिँ योभन्दा बढी बोल्न आवश्यक छैन होला जस्तो लाग्छ। धन्यवाद।
77वटा जिल्लामा जागरण सभा जुन प्रकारको 23-24 गतेको घटनापछि पार्टीको कार्यकर्ता नेता कार्यकर्ताको जुन हिसाबले मनोबल घटेको थियो त्यसलाई अझै ऊर्जा थप्नको लागि हामीले जागरण अभियान सञ्चालन गरेका छौँ र काठमाडौँ उपत्यकामा हुन बाँकी थियो। काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्लालाई समेटेर आज यहाँनिर हाम्रो जागरण सभा छ। यो पार्टीको नियमित गतिविधिभित्र पर्ने एउटा जागरण सभा हो र यो चाहिँ पार्टीको जुन हिसाबले कार्यकर्ताहरूको मनोबल गिरेको थियो त्यसलाई उकास्नको लागि जागरण सभा आयोजना गरिएको।
यति बेला नेकपा एमाले जहाँ जनताको बिचमा अप्ठ्यारो पर्यो, राष्ट्र राष्ट्रियताको बिचमा अप्ठ्यारो पर्यो, यहाँ सरकारी भवनहरू अस्तव्यस्त भयो, यी चिजलाई फेरि निर्माण गरेर जानुपर्छ। जहाँ आवाज पुगेको छैन त्यहाँ नेकपा एमाले आवाज पुर्याउनुपर्छ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो आज अहिले हामीले कास्टिङको रूपमा मात्रै लिएका छौँ, अझ यसलाई फिल्मको रूपमा हामीले कार्यक्रम गर्दा आम नेपाली जनताहरू, आम जेनजी पुस्ताहरू सबै नेकपा एमाले सही रहेछ भनेर यो ठाउँमा आउने वातावरण हामी निर्माण गर्नेछौँ।
भ्रष्टाचार त हुन्छ नै जता पनि होइन, देखिने कुरा होइन, नदेखिने कुरा नै हो। तर जुन वेमा हामीले जेनजीहरूले जुन वेमा चाहिँ I mean यो जुन मास मुभमेन्ट अगाडि लिएर आयौँ नि, त्यो वे चाहिँ अलिक राम्रो भएन पनि। अनि सबैजना रेस्पोन्सिबिलिटी पनि लिन सकेन, जुन चाहिँ एकदमै एकदमै डिसपोइन्टमेन्ट थियो।
नेकपा एमाले अमन चैन सुशासन चाहने समृद्ध निर्माण गर्ने पार्टी हो। त्यसकारणले यस्ता गतिविधिको विरुद्धमा यो सभा गर्नु जायज हो र जनतालाई एउटा म्यासेज दिनुपर्छ। यो कुनै हाइसेक र हाउराबाट या आगजनी र तोडफोडबाट अब देश समृद्ध हुँदैन र यो गलत छ भनेर एउटा म्यासेज दिनु पनि पर्ने छ। त्यो चाहिँ एउटा गौरवशाली पार्टी नेकपा एमाले भएको हुनाले जनतालाई सुनिश्चित र यो सबै सूचना प्रवाह गर्नको लागि यस्ता खालको जनप्रदर्शन र सभा गर्न आवश्यक रहेको छ।
भनौँ न अब संसद विघटित यो असंवैधानिक तरिकाले भएको देशमा र अहिले असंवैधानिक संविधानले चिन्दै नचिनेको मान्छे सरकार बन्ने परिस्थिति आएको हुनाले एमाले शक्ति प्रदर्शन गर्न आवश्यक थियो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देशलाई कमजोर पार्ने खेलहरू चलिरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अन्तरसंवाद कार्यक्रममा अध्यक्ष दाहालले राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौमिकतालाई कमजोर पार्ने खेलहरू चलिरहेको भन्दै राष्ट्र पहिलो भन्ने भावनाका साथ सबै पुस्ताका नेपालीहरूलाई एकजुट भएर राष्ट्र बनाउने कुरामा उच्च प्राथमिकता दिन जरुरी रहेको बताएका हुन्। उनले जेनजीका विचार, एजेन्डा र शक्तिलाई एकसाथ अघि बढाएर नेपाली र नेपाललाई विजय गराउनु पर्नेमा जोड दिए। त्यस्तै दाहालले युवाहरूलाई वैचारिक, राजनीतिक, भावनात्मक रूपमा नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा तयार पार्ने र आउने चुनावमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने बताए।
हाम्रो सपना तपाईहरूलाई वैचारिक, राजनैतिक, भावनात्मक, सङ्गठनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेताका रूपमा तयार पार्ने र मैले पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने सङ्कल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ।
संयोजक दाहालले जेनजी युवा पुस्ताहरूले मुलुकको सुशासनका लागि लिएको पहल कदमीले देशलाई नयाँ चेतनातर्फ अघि बढ्न उत्प्रेरित र बाध्य बनाएको उल्लेख गरे। कार्यक्रममा दाहालले केही युवाहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराएका थिए। मतदाताको संख्या 1,90,05,324 पुगेको छ। पछिल्लो मतदाता नामावली सङ्कलन थाल्नुअघि 1,81,68,000 मतदाता रहेकोमा चुनाव घोषणापछि 8,37,094 जना मतदाता थपिएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार अध्यादेश ल्याएर थपिएको समयमा कार्यालयमा गएर फोटो खिचाउन पर्नेतर्फ 3,44,914 जना र राष्ट्रिय परिचय पत्र प्रयोग गरेर आवेदन गर्नेतर्फ 4,92,180 जना मतदाता दर्ता भएका छन्। आयोगले कुल मतदातामध्ये ज्यान गएका वा उजुरी परेकाहरूको टुङ्गो लगाएर आउँदो पुस 15 गतेसम्म अन्तिम मतदाता संख्या सार्वजनिक गर्नेछ। मतदाता सूचीमा नाम समावेश भएका मध्ये आउँदो फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने व्यक्तिहरूले मात्रै फागुन 21 गतेका लागि तोकिएको चुनावमा मतदान गर्न पाउनेछन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बागमती नदी करिडोर क्षेत्रको ढल व्यवस्थापन, सडक स्तरोन्नति र सरसफाईका विषयमा जानकारी लिएका छन्। मन्त्री घिसिङले शनिबार बागमती नदी करिडोर अन्तर्गत गुहेश्वरी गोकर्ण खण्डमा पर्ने गोकर्णेश्वर नगरपालिका 5 जम्बू डाँडा क्षेत्रको अनुगमन गर्दै सरसफाईका विषयमा जानकारी लिएका हुन्। जम्बू डाँडा क्षेत्रमा ढल जाम हुँदा नदीमा मिसिएको छ भने सडक पनि बिग्रिएको छ। ढल तथा सडक मर्मतका लागि ठेक्का लगाइएको भए पनि काम सन्तोषजनक नदेखिएपछि मन्त्री घिसिङले एक महिनाभित्र सक्ने गरी जनशक्ति थप गरी काम गर्न निर्माण व्यवसायीलाई निर्देशन दिए।
काम गर्दैन भने ठेक्का रद्द गरिदियो।
नदी सफा भएमा मात्र सहर सफा हुने भन्दै उनले बागमतीलाई सफा बनाउन ढल व्यवस्थापन, करिडोरको सडक मर्मत र नदीमा फालिएको फोहोर हटाउने काम उच्च प्राथमिकतामा राखी सोही बमोजिम काम अगाडि बढाइएको पनि बताए। यसैगरी ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले अरनीको राजमार्ग विस्तार कार्यको पनि निरीक्षण गरेका छन्। शनिबार मन्त्री घिसिङले अरनीको राजमार्ग विस्तार कार्यको निरीक्षण गर्दै कार्य प्रगतिका बारेमा जानकारी लिएका हुन्। सो क्रममा काभ्रेको बनेपा क्षेत्रमा देखिएका चुनौती, प्रगति र आवश्यक समन्वयका विषयमा बनेपा नगरपालिका प्रमुख शान्ति रत्न शाक्यले मन्त्री घिसिङलाई जानकारी गराएका थिए। प्रमुख शाक्यले बनेपाको पुल बजार लगायत पुरै बनेपा बजार क्षेत्रमा देखिएको ट्राफिक व्यवस्थापन, संरचना हटाउने प्रक्रिया, पानी धारा तथा बिजुली सर्ने कार्यका कारण स्थानीयले भोग्नु परेका समस्या र आगामी योजनाबारे अवगत गराएका थिए। मन्त्री घिसिङले राजमार्ग विस्तार कार्य राष्ट्रिय प्राथमिकताको विषय भएकाले बनेपा क्षेत्रलाई नमुना स्वरूप विकास गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले काममा देखिएको अवरोध तत्काल समाधान गर्दै स्थानीय स्तरमा आवश्यक सहयोग प्रदान गर्ने प्रतिबद्धता समेत जनाए। सिराहाको कमला नदी यो नाम सुन्न साथ स्थानीयको मुटुमा उब्जने पीडा र अपुरो आशाको कथा वर्षौंदेखि उही छ। विकासका रंगीन भाषणले सजिएको यो पुलको जीवन यात्रा आजसम्म कुनै दिन बन्नेछ भन्ने अनिश्चिततामा मात्रै अडिएको छैन। सरकार फेरिए, मन्त्री आए गए, निरीक्षणका यात्रा बढे, तर पुल भने त्यही ढुङ्गे माटोमा अधुरो सपना जस्तै बनेको छ।
कमला नदी हेर्दा एउटा सामान्य नदी जस्तै लाग्छ, तर सिराहाका स्थानीयका लागि यो वर्षौंदेखि विकास रोक्ने, जोखिम बढाउने र सरकारप्रति रोष भरिने एउटा घाउ बनिसकेको छ। कमला नदीमाथि स्थायी पुल नबन्दा सिराहावासीले झेलेका कठिनाई र अपमानित अनुभूति अब शब्दमा मात्र होइन, आक्रोशमा झल्किन थालेको छ। भर्खरै मात्र जेनजी सरकारका भौतिक पूर्वाधार तथा ऊर्जा मन्त्री कुलमान घिसिङ, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता सहितको टोली कमला नदीको पुल निरीक्षणका लागि सिराहा पुगे। मन्त्रीहरूको गाडीका सायरन, सुरक्षा घेरा, क्यामेरा क्लिक र तामझामले केही पलका लागि स्थानीयको ध्यान ताने पनि उनीहरूको मनमा भने जुन जोगी आए पनि कानै चिरेको उखान जस्तै बनिरहेको छ। 14 वर्षदेखि पुल निर्माण नहुँदा शास्ति भोगिरहेका स्थानीय मन्त्रीहरूले दिएको आश्वासन पत्याउन तयार छैनन्। कमला नदीको पुल अब निरीक्षण र प्रतिवेदनका लागि मात्रै खुला गरिने स्थल बनेको उनीहरूको आक्रोश छ।
14 साल भऽ गेलै, लेकिन कहलकै पुल बनबाके बनबे कहलकै कि आब निर्माण हेतै कहि कऽ, उद्घाटन हेतै कहि कऽ, पुल बनतै कहि कऽ, तर ई पुलके उद्घाटन तक नहि भेलै। पुल टूटि गेलै। तर की तऽ कमला नदीके इएह छै, आदमी सबके की छै तऽ कष्टमे छै। जेनजी आमाके अते तक जिन्दगी भर आदमी कष्टमे रहतै, ओहो नहि किछु कर सकतै। जेनजी जे कहै छै ओहो नहि किछु कर सकतै की अते मधेश प्रदेश नीचा गिर चुकल छै।
युवा सबके जे मांग है, जे व्यवस्था है, सब आयल छलै नेता सब, एहि नेता चोरबा नेता सब तऽ जे केलकै से केलकै, एकरा पर आस है। हमसब तऽ कहबै आ केनाहितो कि पुला कमला पुल बना दे।
कमला नदीको पुललाई नेताहरूले राजनैतिक मुद्दा मात्रै बनाएको स्थानीयको बुझाइ छ। वर्षौंदेखि शास्ति खेप्न बाध्य स्थानीय मन्त्री आएर फोटो खिचेर जाने परम्परा बन्द गरेर पुल निर्माणको काम तत्काल सुरु गर्नुपर्ने बताउँछन्।
काङ्ग्रेस आयो त्यतिकै हो, माओवादी आयो त्यतिकै हो, एमाले आयो त्यतिकै हो, अहिले जेएनजीको सरकार पनि ऊभन्दा त्यतिकै हो सबै। हामीहरूको आउन जानको लागि अस्ति हामीले डाइरेक्टै सुशीला कार्कीसित कुरा गरेको थियो 3 दिन पहिला यो कमला पुलको बारेमा। अनि भन्यो हामीहरूलाई भने हामीले भने कि हाम्रो धेरै मन्त्री जन्त्रीहरू आएको तर काम केही सत्य भएको छैन, समस्या समस्या छ यहाँ, तपाईँहरू यसमा विचार गर्नु। ठिकै छ, म आउँछु, तपाईँ पत्र लेखेर पठाउनु। मैले वाट्सएप पनि गरेँ, अनि गरेर अब 2-3-4 दिनपछि के हुन्छ के हुन्छ अब पठाउँछु मान्छे, के हुन्छ त्यतिकै हो।
विश्वास अब की होते ने, जब काम करते ने तकर बाद विश्वास होते। भगवान हम तऽ नहि देखने छी, अहाँ देखने छी, एगो विश्वास पर भगवान के हम पूजा करै छियै। ओनाहिते आबैवला जे मंत्री जे आयल छथिन आब केहन काम करते से बात पर निर्भर करै छै आदमी सबके।
वर्षेनी मनसुनी वर्षासँगै कमला नदी उर्लन्छ र त्यससँगै उर्लन्छ सिराहावासीको पीडा। स्थायी पुल नहुँदा यात्रु, विद्यार्थी, बिरामी, व्यवसायी सबैलाई डुङ्गा घुम्ती मार्ग, डाइभर्सन र स्थायी बाँधको भरमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। पानीको सतह बढ्यो कि साना सवारी साधन रोकिन्छन्, व्यापार ठप्प हुन्छ, दैनिक जीवन अस्तव्यस्त बन्छ। पुल निर्माणलाई प्राथमिकतामा राखेर काम अघि नबढाएसम्म सिराहावासीको वर्षौंदेखिको चोट र निराशा यथावत रहनेछ। सिराहाबाट शिवदयाल यादवको रिपोर्ट।
गुल्मीमा 2800 नयाँ मतदाता थपिएका छन्। सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै जिल्लामा उत्साहजनक रूपमा मतदाता नामावलीमा नाम दर्ता गराउने कार्य अगाडि बढेको थियो। नामावली दर्ताको समय शुक्रबार साँझ 6 बजे सकिएको थियो। जिल्ला निर्वाचन कार्यालय गुल्मीका अनुसार 2823 जना नयाँ मतदाता थपिएका छन्, जसमा महिला 1174 जना र पुरुष 1649 रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
हामी अहिले कलेक्सनमै मात्रै छौँ। अब यसबाट फेरि हामी यसको दाबी विरोध कार्यक्रम पनि सञ्चालन हुन्छ। वडाबाट यो मृत्यु भएका मतदाताहरूको विवरण मागेर हामी त्यो पनि हटाउँछौँ अनि यो दोहोरो दर्ता भएका मतदाताहरूको विवरण पनि हटाएर फिल्टर गरेर त्यसपछि बल्ल अन्तिम मतदाता नामावली कायम हुने हो। यसलाई 15-20 दिन लाग्छ होला अझै।
थपिएका नयाँ मतदाता मध्ये 2772 जनाले जिल्लाभित्रै मतदान गर्नेछन् भने 71 जनाले गुल्मी जिल्लाभन्दा बाहिर मतदान गर्नेछन्। निर्वाचन आयोगले एक जिल्लाको मतदाताले अर्को जिल्लाको मतदाता कार्यालयमा गई नाम दर्ता गर्ने सुविधा राखे अनुसार 71 जनाले उक्त सेवा लिएका हुन्।
मोगलिङ पोखरा सडक खण्ड अन्तर्गतको पृथ्वी राजमार्ग आजदेखि मङ्सिर 11 गतेसम्म दैनिक 4 घण्टा बन्द हुने भएको छ। निर्माणका क्रममा राजमार्गमा ग्रेडर लन्चिङ कार्य गर्न बिहान 6 बजेदेखि 8 बजेसम्म र दिउँसो 12 बजेदेखि 2 बजेसम्म सडक बन्द गर्न लागि हो। सो समयमा सवारी साधन र यात्रुहरूलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरिएको छ। पोखरादेखि विजयपुर हुँदै तालचोक जाने र सोही रुट हुँदै आउने सवारी साधनलाई पूर्ण रूपमा बन्द गरी काम गर्नुपर्ने भएकाले ट्राफिक व्यवस्थापनको लागि सम्बन्धित सबैमा आग्रह गरिएको छ। देशको पर्यटकीय राजधानी पोखरालाई सङ्घीय राजधानी काठमाडौँसम्म जोड्ने प्रमुख सडक पृथ्वी राजमार्ग स्तरोन्नतिका लागि मोगलिङ पोखरा सडक योजना अन्तर्गत काम भइरहेको छ। जामुनेदेखि आबु खैरेनीसम्मको पूर्वी खण्डमा अधिकांश काम सकिए पनि पोखरादेखि जामुनेसम्मको पश्चिम खण्डमा हालसम्म 59.76% भौतिक प्रगति भएको छ। सडक खण्डमा प्रस्तावित 12 मध्ये 11 पुल निर्माण सम्पन्न भइसकेको छ। नेपाल सरकारले पूर्व तयारीको कार्य अघि बढाउन नसक्दा नेपाल भारत जोड्ने जयनगर जनकपुर बिजलपुरा बर्दिवास रेलमार्ग अनिश्चित बनेको छ। नेपाल भारतबीच क्रस बोर्डर रेलवे निर्माण गर्ने सम्झौता भएको 15 वर्ष व्यतीत भइसकेको छ। नेपाली पक्षले ढिलाइ गर्दा भारतले उक्त सम्झौता रद्द गरेर अघि बढ्ने जोखिम पनि बढेको छ।
भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा जयनगर जनकपुर बिजलपुरा बर्दिवास खण्डमध्ये जयनगर जनकपुर कुर्था बिजलपुरा 52 किलोमिटर खण्ड निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। तर बिजलपुरा बर्दिवास 17 किलोमिटर खण्ड भने निर्माण चरणमै जान सकेको छैन। यो खण्डमा मुआब्जा विवाद कायम रहेकाले निर्माण प्रक्रिया अघि बढ्न नसकेको हो। यद्यपि एक चरणको मुआब्जा वितरण कार्य सम्पन्न भइसकेको छ, तर छुट स्थानको मुआब्जा वितरण बाँकी छ। भारतीय पक्षले सम्पूर्ण साइट क्लियर गरेर मात्र निर्माण अघि बढाउने बताएको छ। मुआब्जा वितरणमा ढिलाइ हुँदा निर्माण अघि बढ्न नसकेको हो। महोत्तरीको भङ्गाहा र खोल्ची पैनी क्षेत्र तथा धनुषाको लालगढ क्षेत्रमा मुआब्जा विवाद रहेको रेल विभागले जानकारी दिएको छ। यी क्षेत्रका केही ठाउँमा जग्गा एउटाको नाममा र बसोबास गर्नेहरू अन्य छन्। सो स्थानमा बसोबास गर्नेहरूले पनि मुआब्जा माग गरेका छन्। कानुन अनुसार जग्गा धनीलाई नै मुआब्जा दिनुपर्ने हुन्छ। यसले गर्दा पनि मुआब्जाको विषय समाधानमा पुग्न नसकिएको रेल विभागका अधिकारीहरू बताउँछन्। बिजलपुर बर्दिवास खण्डमा रेलमार्ग निर्माणका सम्बन्धमा नेपाल र भारत पक्षबीच विभिन्न चरणमा छलफल भइरहेको छ। नेपालले छिट्टै साइट क्लियर गरेर रेलमार्ग निर्माण गर्ने स्थान उपलब्ध नगराए भारतले निर्माण प्रक्रियाबाट पछि हट्ने अनौपचारिक चेतावनी दिएको पनि अधिकारीहरू बताउँछन्। सन् 2010 फेब्रुअरी 16मा नेपाल र भारतबीच 5 स्थानमा भारतको आर्थिक तथा प्राविधिक सहयोगमा क्रस बोर्डर रेलवे निर्माण गर्ने सम्झौता भएको थियो। उक्त समयमा जयनगर जनकपुर बिजलपुर बर्दिवास 69 किलोमिटर सहित न्यू जलपाइगुडी काकडभिट्टा 46 किलोमिटर, बहनाहा कटहरी 18 किलोमिटर, जयनगर जनकपुर बर्दिवास 69 किलोमिटर, नैतनवा भैरहवा 12 किलोमिटर र रुपेडिया नेपालगञ्ज 15 किलोमिटर गरी 5वटा रेलमार्ग निर्माणको सम्झौता भएको थियो। सो सम्झौता बमोजिम जयनगर जनकपुर बिजलपुर 52 किलोमिटर खण्ड निर्माण सम्पन्न भई 2078 चैत्र 20 देखि यात्रु रेल सेवा सञ्चालनमा आइसकेको छ। अर्को खण्ड जोगबनी विराटनगर पनि निर्माण भइसकेको छ। यस खण्डमा रेल सेवा सुविधाको लागि 2080 जेठ 18 गते उद्घाटन भए पनि रेल चल्न भने बाँकी छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने राम जानकी विवाह पञ्चमी महोत्सवको तेस्रो दिन आज धनुष यज्ञ गरिँदैछ। आजको दिन रामका स्वरूप बनेका बालबालिकाले धनुष भाँचेर धनुष यज्ञ मनाउने प्रचलन छ। त्रेता युगमा राजा जनकले आफ्नै छोरी सीताको स्वयंवरका लागि राखेको शिवधनुषलाई राजा दशरथका छोरा रामचन्द्रले 3 टुक्रा पारेपछि मङ्सिर शुक्ल पञ्चमीका दिन राम र सीताबीच विवाह भएको थियो। त्यसैको सम्झनामा राम जानकी विवाह महोत्सव सुरु भएको तेस्रो दिन धनुष यज्ञ मनाउने गरिन्छ। अयोध्याका राजा दशरथका छोरा भगवान श्रीराम र मिथिलाका राजा जनककी छोरी सीताको विवाह भएको स्मरणमा मिथिलावासीले यसलाई विशेष महोत्सवका रूपमा मनाउने गर्छन्। सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन साँझ जानकी मन्दिर परिसरमा नगर दर्शन गराइएको थियो। दोस्रो दिन विवाह मण्डपको बगैँचामा फुलबारी लीला दर्शन गराइएको थियो। चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर तथा पूजा कार्यक्रम मनाइने र छैठौं दिन अर्थात् सीतारामको विवाह कार्यक्रम सम्पन्न भएपछि राम कलेवा गरी जन्ती एवं साधु सन्तलाई विदाई गर्दै विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। भोजपुरको प्रसिद्ध शक्तिपीठ सिद्धकाली मन्दिर धार्मिक आस्थाको केन्द्र बनेको छ। भोजपुर बजारको शिरमा अवस्थित देवस्थल आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकसित हुँदै गएको हो। सत्यदेवीको देब्रे आँखा पतन भई सिद्धकालीको उत्पत्ति भएको धार्मिक मान्यताका साथ यहाँ देश विदेशबाट भक्तजन पूजाआजा र दर्शनको लागि आउने गरेका छन्। सिद्धकालीको दर्शन गरेमा रोग व्याधि हट्ने, परिवारमा सुख शान्ति प्राप्त हुने, घर परिवारमा उन्नति छाउने धार्मिक विश्वास रहेको छ।
भोजपुरको सिद्धकाली भनेको जे होस् पूर्वको एकदमै पहिला पिता पुर्खादेखि नै एकदम राम्रो हो र यहाँका जति भक्तजनहरू आउनुहुन्छ उहाँहरूले मागेका कुराहरू चाहिँ सबै पुरा हुन्छ। र सिद्धकाली भनेको यस्तो देउता हुन् कि भोजपुरको लगभग इतिहासै हो, इतिहास हो। र सिद्धकाली माताले जति भक्तजनहरू आउनुहुन्छ उहाँहरूले जे माग्नुहुन्छ त्यो चाहिँ एकदम पुरा भएको चाहिँ अब दिक्तेलबाट, धनकुटाबाट, झापाबाट, विराटनगरबाट, धरानबाट, प्रायः जसो नेपालको सबै ठाउँबाट चाहिँ यहाँ भक्तजनहरू आउनुहुन्छ।
सिद्ध देवी बसेकी साथमा महादेवको पनि आगमन छ सँगसँगै। त्यसो भएकाले यो पर्यटकहरू धेरै क्षेत्र यो भोजपुर जिल्ला लगायत अन्य सुनसरी, खोटाङ, उदयपुरसम्मका भक्तजनहरू आएको पाइन्छ। अब यहाँ आएर यसो दर्शन गरेर पूजाआजा गरेर गइसकेपछि अलिकति रोग कष्ट निवारण हुने, अर्को कुरो आफूले केही गर्न इच्छुक भएअनुसार त्यो गरेको कुराहरू पुग्ने लक्ष्य भनाइ छ।
अब परापूर्वकालमा चाहिँ नि भगवान् शिवले सतीदेवीको चाहिँ मृत्यु भए पश्चात उनको वियोगमा चाहिँ नि उनले चाहिँ नि सतीदेवीको अङ्गलाई चाहिँ नि काँधमा बोकेर चाहिँ नि घुम्दै जाँदाखेरि देब्रे आँखा पतन भएको भन्ने पनि किंवदन्ती छ। अब त्यसै महत्त्वपूर्ण त्यसै भइहाल्यो होइन। अनि यहाँ चाहिँ विशेष गरेर पर्वहरूमा चाहिँ बेसी मेला लाग्ने गर्छ, जस्तो बाला चतुर्दशी, शिवरात्रि होइन, अनि नवरात्राहरूमा यस्ता पर्वहरूमा चाहिँ विशेष गरेर चाहिँ मेला लाग्ने गर्दछ।
सिद्धकाली मन्दिरमा दशैं, एकादशी, रामनवमी, बाला चतुर्दशी, शिवरात्रि, श्रावण महिनासँगै अन्य समयमा पनि विशेष पूजाआजा हुने गरेको छ। यहाँ सिद्धकाली महादेव स्थान, गणेश मन्दिर, सिद्ध गुफा, नारायण गुफा, शनि मन्दिर, राधाकृष्ण मन्दिर, हनुमान मन्दिर, कैलाश डाँडा गुम्बा रहेको छ। सिद्धकालीमा नियमित पूजासँगै पञ्चबली पूजा समेत हुने गरेको छ। भारत महाराष्ट्रको मुम्बई स्थित मीरा रोड ठाणेमा नेपाली समुदायले निर्माण गरेको मनोकामना मन्दिरमा मनोकामना माताको मूर्तिको प्राण प्रतिष्ठा गरिने भएको छ। आगामी मङ्सिर 9 गतेदेखि 14 गतेसम्म श्री मनोकामना माता मूर्ति प्राण प्रतिष्ठा महोत्सव 2025 आयोजना गरी माता मनोकामना मूर्तिको प्राण प्रतिष्ठा गर्न लागि हो। महाराष्ट्रमा रहेका नेपाली समुदाय बीचको एकता र भाइचाराको लागि खोलिएको मनोकामना एकता फाउन्डेसनको आयोजनामा प्राण प्रतिष्ठा महोत्सव हुने भएको हो।
होइन, अब नेपाल आउनै नसक्ने अवस्थाको छ भने त अब अहिले जो लिएर गयो त्यहाँ दर्शन गर्नु भए पनि हुन्छ होइन, नत्र यहाँ आउनुको लागि त अब खासै समस्या छैन। होइन, वृद्ध अपाङ्गहरूको लागि पनि यो केबल कारको कारणले गर्दाखेरि धेरै नै सुविधा पुगेको छ भने त्यही हो। सम्पूर्ण चाहिँ इन्डियामा बस्ने चाहिँ भक्तजनहरूको मनोकामना माता मनोकामनाले पूर्ण गरून्, उहाँहरूको उत्तरोत्तर प्रगति होस्। अब यही हो मेरो चाहिँ आशीर्वाद उहाँहरूलाई।
यो मनोकामना एकता फाउन्डेसन बम्बईले अहिले हाम्रा अग्रज आदरणीय दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ गर्दै हुनुहुन्छ। म सबभन्दा पहिला उहाँहरूलाई मेरो अन्तर्मन, मेरो अन्तर्हृदयदेखि यो मनोकामना भगवतीको प्राङ्गणबाट म कोटी नमन गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक बधाई र यहाँहरूको यो निष्ठापूर्वक काम आगामी भविष्यमा अझै इतिहासमा तपाईँको जीवनको कालखण्डमा जुन तरिकाको समर्पित भएर गर्न लागिराख्नु भएको छ, आगामी सन्ततिले पनि यसको अझै यसको पुनरुत्थान गर्दै पुनर्निर्माण गर्दै अगाडि यसको विश्वव्यापी रूपले अथवा तपाईँको क्षेत्रसम्म फैलिरहोस्, फैलाउन सकोस् भन्ने म कामना पनि गर्न चाहन्छु।
नेपाली धर्म, संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले नवनिर्मित मनोकामना माता मन्दिरमा श्री मनोकामना माता मूर्तिको प्राण प्रतिष्ठा महोत्सवको भव्य आयोजना गरिएको फाउन्डेसनले जनाएको छ। महोत्सवका क्रममा भजन कीर्तन लगायतका धार्मिक अनुष्ठानका साथै सांस्कृतिक कार्यक्रम, प्रसाद वितरण तथा विभिन्न सामाजिक गतिविधिहरू आयोजना हुने जनाइएको छ। एकता फाउन्डेसनले मुम्बई र वरपर बसोबास गर्ने सम्पूर्ण नेपाली समुदायको बीच हुने यस कार्यमा सहभागी हुन सबैलाई आह्वान समेत गरेको छ। अबको पालो एभिन्यू च्याट बिजनेस। नेपाल राष्ट्र बैंकले उपदान तथा पेन्सन कोषमा रहेको 3 अर्ब 76 करोड बराबरको रकम बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले एक सूचना जारी गर्दै आफूले लिन चाहेको रकम र सो रकम लिनको लागि प्रस्ताव गरिएको ब्याजदर समेत उल्लेख गरी यही मङ्सिर 8 गते साँझ 7 बजेभित्र आवेदन दिन आग्रह गरेको छ। सूचना अनुसार सो रकम एक वर्षको लागि लगानी गर्न लागि हो, जसमा क वर्गको वाणिज्य बैंकमा 3 अर्ब 80 लाख, ख वर्गका विकास बैंकमा 56 करोड 40 लाख र ग वर्गका वित्त कम्पनीमा 18 करोड 80 लाख बराबर लगानी हुनेछ। बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको, केन्द्रीय बैंकबाट तोकिएको न्यूनतम कुल पुँजी कोष कायम गरेको र निष्क्रिय कर्जा कुल कर्जा सापटीको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननागेको हुनुपर्ने लगायतका शर्त पूरा गरेको हुनुपर्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। अबको पालो कृषि खबर। गाउँघरमा खेतबारीमा फलेर त्यसै खेर जाने किसानका फर्सीले बिस्तारै बजार पाउन थालेपछि किसान खुसी हुन थालेका छन्। बग्रेल्ती फल्ने फर्सी बजार बिक्ने कुरा केही समय अघिसम्म अपत्यारिलो थियो, तर पछिल्लो समय फर्सीले बजार पाउन थालेकाले अब फाल्नुपर्ने वा वस्तु भावको लागि कुँडो पकाउने बाध्यता अन्त्य भएको छ। रूपन्देहीको बुटोल, मणिग्राम, भैरवा लगायतका थोक बजारमा फर्सीको माग बढ्न थालेपछि तराई पहाडका खेतीबारीमा फलेर हिजोको दिनमा त्यसै खेर जाने फर्सीले यति बेला मनज्ञ मूल्य पाउन थालेको छ। आफ्ना उत्पादन बजारमा बिक्री वितरण हुन थालेपछि किसान पनि दङ्ग छन्। रूपन्देहीको मणिग्राममा रहेको लुम्बिनी कृषि उपज थोक बजारमा पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा लगायत ठाउँका फर्सीहरूले राम्रो बजार पाउन थालेको छ।
यो किसानसँग 10 रुपियाँ किलो, अब यहाँ बेच्दा 20 रुपियाँ किलो।
20 रुपियाँ।
हजुर, अर्घाखाँची हो, टाढाबाट आउने हो, कच्ची बाटो रोड आउने हो, त्यही भएर अब किसान पनि मारिरहेको छैन। घर आफैले खुदै आफैले पनि उत्पादन गर्छु, टमाटरहरू, गोपीहरू अनि किबीहरू, अनि किबीहरू छ मसँग।
अहिले बजारमा पाकेका फर्सीको खुद्रा मूल्य प्रति किलोको 30 देखि 40 रुपैयाँ पर्ने गर्छ। व्यापारीले भने किसानसँग गुणस्तर अनुसार 10 देखि 15 रुपैयाँ प्रति किलो किन्ने गरेका छन्। टाढा टाढाबाट ल्याउँदा ढुवानी खर्च बढी लाग्ने गर्दछ। फर्सी तरकारीका लागि मात्र नभएर यसबाट मुला र फुलगोबीको पात मिलाएर सिन्की बनाउने गरिन्छ। त्यसैले पनि फर्सीको माग अहिले बजारमा वृद्धि भइरहेको छ।
पहिला साथीहरूले एकदम बिग्रियो कोयो भैँसीलाई मात्रै खुवाउने फर्सी अहिले बजारमा ल्याउनु भएको छ। पहिला उसिनेर खाना लानुहुन्छ, तरकारी खाना लानुहुन्छ र यदि स्टक रह्यो भने पनि हामीले त्यसलाई सिन्कीको रूपमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मार्केटमा एकदम माग छ। हाम्रो पर डे यो लुम्बिनी कृषि उपज थोक बजार पराली 155 र 56 नम्बर हाम्रो यो सटरमा दिनको 15 देखि 20 केजी गइरहेछ सर। अहिले हामीले लिँदा 21-22 को दरले ल्याएको छौँ, दिँदा 31, 32, 35 सम्म। यो अर्घाखाँची, पाल्पा, रोल्पा, गुल्मी लगभग लगभग यो पहाडी बेल्टतिरबाट आइरहेछ अहिले।
अर्घाखाँचीदेखि थोक बजारमा बिक्रीका लागि फर्सी लिएर आएका किसान पवन भट्टराई व्यवसायीले पहिला पहाडका खेतीबारीमा पर्याप्त फलेर खेर जाने फर्सीको अहिले बजारमा माग हुन थालेपछि मूल्य पाउन थालेको बताउँछन्।
यो पाणेली 2 अर्घाखाँची डाँडा कटेली माग राम्रै छ। आज 3 गाडी आइसकेको छ।
हुन त पछिल्लो समय खेतबारीमा पर्याप्त उत्पादन भएर त्यसै खेर जाने इस्कुस, चुच्चे करेला, बेलाउती घिरम्लाहरूले राम्रो बजार पाउन थालेको छ। रूपन्देहीबाट दामोदर खनालको रिपोर्ट। जुनारको राजधानी भनेर चिनिने सिन्धुली जिल्लाको गोलन्चोर गाउँपालिका 4 स्थित तीन कन्यामा 3 दिने जुनार प्रवर्धन मेला हुने भएको छ। सिन्धुलीको स्थानीय उत्पादन सुन्तला जातको फल जुनारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा थप पहिचान दिलाउने उद्देश्यले मङ्सिर 13 गतेदेखि 25 गतेसम्म जुनार मेला आयोजना गर्न लागि हो। सिन्धुलीमा जुनार फल उत्पादन मात्र नभई त्यसको व्यवसायीकरण, किसानको सिप अभिवृद्धि र स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष टेवा पुर्याउने उद्देश्यले मेला आयोजना गरिएको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
को साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
नेपाल प्रहरीले सिमरामा भएको घटनापछि जेनजी युवाहरूको दबावमा बाराका एसपी सन्तोष तामाङलाई फिर्ता बोलाएको छ। यसैगरी धादिङका प्रहरी प्रमुख भेषराज रिजाललाई मधेस प्रदेश प्रहरी कार्यालयमा काजमा खटाइएको छ। बारामा एसपी नरेन्द्र कुँवर र धादिङमा सुमित खड्का खटिएका छन्। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभरा मन्दिर क्षेत्रमा यो वर्ष पहिलो पटक हिमपात भएको छ। हिजो रातिदेखि सुरु भएको हिमपातका कारण पाथीभरा दर्शन गर्न गएका दर्शनार्थीहरूलाई सकस भएको छ। जाडोबाट बच्न तथा सतर्कता अपनाउन प्रशासनले तीर्थयात्रीलाई अनुरोध गरेको छ। म्याग्दीको अन्नपूर्ण आधार शिविरमा रहेको पञ्चकुण्ड ताल चिसोका कारण जमेको छ। ताल जमेका कारण तालमाथि हिन्डुल गर्न सकिने अवस्था बनेको छ। समुद्री सतहबाट 4100 मिटर उचाइमा करिब 20,000 वर्गमिटर क्षेत्रफलमा फैलिएको ताल अन्नपूर्ण हिमाल आरोहण र आधार शिविरको भ्रमणमा जाने पर्यटकको मुख्य आकर्षणको केन्द्र हो।
खास खास
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा सामान्य बदली भई मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।